हेलो गाइज, गुड मर्निङ छ। अहिले मर्निङको टाइम छ है। आज म चाहिँ कहाँ छु भन्दाखेरि टक्क ब्याकग्राउन्डमा देखिन्छ हाम्रो भमरा पार्टी प्यालेस होइन। म यहाँ किन आएको छु त भन्दाखेरि आज हाम्रो पोखरा 32 तल्लो गगनगौडामा अवस्थित हाम्रो गगन गौडा सहकारी संस्था लिमिटेडको आज साधारण सभा तथा अधिवेशन। अब कस्तो हुन्छ प्रोग्राम हेरौँ होइन। म पनि सदस्यमा उठौँ कि भन्ने सोचिरहेको छु, उठ्छु पनि होइन। अब कतिको साथ पाइन्छ, सपोर्ट पाइन्छ हेरौँ होइन। ल हेरौँ अब के कस्तो छ भित्रतिरको माहौल। बिस्तारै बिस्तारै जुट्दैछन् सबैजना है। बिस्तारै बिस्तारै माहौल जुट्दैछ है। बिस्तारै बिस्तारै माहौल जुटिसकेको छैन, जुट्दैछ। हाम्रो अङ्कल सेठ के छ खबर? ठिक छ गरे होइन। हाम्रो किचनमा काम भइरहेको छ। हाम्रो काकाश्रीले यहाँ पुरा गाजर चप गर्दै हुनुहुन्छ होइन। चाहिँ हाम्रो भमरा पार्टी प्यालेसको किचन हो यो। प्रोग्राम चाहिँ 10 बजीबाट सुरु हो। खासै चाहिँ अहिले सिएस सदस्यहरूको आगमन भएको छैन। अहिले यहाँ चाहिँ कुर्सीहरू मिलाउने काम, ब्यानर टाँस्ने काम भइरहेको छ है। भाउजूबाट चाहिँ यहाँ डेकोरेसन काम भइरहेछ है। र बिस्तारै बिस्तारै सिएस सदस्यहरूको आगमन भइरहेको छ है। यसरी पुरा सिएस सदस्य नम्बर, आफ्नो नम्बर कति हो भनेर खोज्ने तयारी भइरहेको छ। के छ बा खबर? ठिक छ, आराम हुनुहुन्छ? अब अहिलेसम्मको अध्यक्षज्यू, अब यो कार्यक्रमबाट सकियो गरे, अब चाहिँ सल्लाहकार आउने।
सल्लाह गरेर आउने, निवर्तमान अध्यक्ष हुने र अब राम्रो समिति चयन गरेर यो संस्थालाई माथि लैजाने कार्यक्रम छ।
ल ठिक छ, माथि लानु पर्यो। ल ठिक छ। अब अध्यक्षज्यूले पनि सदाबार मुस्कान आउनु, सदाबार मुस्कान।
बोलाउनु जाने भरे आउँछु म, के बिरुवा नजाने तपाईँले
कार्यक्रम चाहिँ सुरु भइसकेको छ सचिवज्यूबाट।
अध्यक्ष बसन्तराज पौडेललाई म निमन्त्रणा गर्दछु। अध्यक्षताको आसन ग्रहण गर्ने तथा सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष तथा आजका आकर्षणका केन्द्र बिन्दु संस्थापक अध्यक्ष श्री बामन कुमार खनाललाई म अतिथिको आसन जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि संस्थापक अध्यक्ष बामन कुमार खनालको आगमन भइसकेको छ र म यसरी नै अतिथिहरूलाई म मञ्चमा समितिका सदस्य पार्वती प्रकाश चन्द्र पागललाई पनि यस हलभित्र प्रवेश गरेको देखेको छु। उहाँलाई यसै गरी
यस संस्थाका संस्थापक अध्यक्ष एवं आजका प्रमुख अतिथि लेखा समितिका एवं सदस्यहरू र यस संस्थाका विभिन्न उपसमितिका।
हाम्रो उद्घाटन कार्यक्रम अगाडि बढिरहेको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। कृपया बाहिर बस्ने सेवानी महानुभावहरू भित्र आएर बसिदिनुको निम्ति म फेरि अनुरोध गरेँ। र प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्ष लगायत सम्पूर्णले ब्यानरमा हस्ताक्षर गरेर स्वागतका।
ताली बजाउनु स्वास्थ्यका निम्ति पनि फाइदाजनक छ है। हाम्रो उद्घाटन कार्यक्रम अगाडि बढिरहेको छ। ताली त बिसाउनु पर्ने अधिवेशन तथा 15औं तर्फबाट
मित्र र यहाँ उपस्थित सम्पूर्ण सेयरधनी सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको सेयरधनी सदस्यको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
र म यहाँ नाम वाचन गर्दैछु। सुमित चापागाई, सुमित चापागाई उहाँले 10.2 को परीक्षा 2082मा 3.58 GPA प्राप्त गरी यस सहकारी संस्थाका सेयरधनी सदस्यहरूमध्ये उत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ। उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। सुमित चापागाई बाबुलाई अगाडि आइदिनका निम्ति म अनुरोध गर्दछु। सुनाउँछु। यस श्री गगन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयरधनी सदस्य नम्बर 436 की सुस्मिता चापागाईज्यूका छोरा तपाईँ श्री सुमित चापागाईले कक्षा 12 को परीक्षा 2082मा 3.58 GPA प्राप्त गरी यस सहकारी संस्था लिमिटेडका छोराछोरीमध्ये सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभएकोले यस संस्थाको 15औं वार्षिक 3.81 GPA प्राप्त गरी यस सहकारी संस्था लिमिटेडका छोराछोरीमध्ये स्थान हासिल गर्न सफल हुनुभएकोले यस संस्थाको
नमस्कार नमस्कार। त्यहाँ नाम
धन्यवाद। हाम्रो संस्थाका सल्लाह
र आमा चाहिँ असल बचतकर्ता।
सम्पूर्ण अतिथिहरूलाई म आग्रह गर्दै यस श्री गगनगौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्य नम्बर 193 तपाईँ पोखरा 32 काशी निवासी र असल बचतकर्ता
बिस्तारै बिस्तारै शेष सदस्यहरूको उपस्थिति हुँदैछ।
नपर्ने हो र हामीले असल बचतकर्तालाई सम्मान गरिरहेका छौँ। जोरदार तालीले स्वागत गरौँ आउने वर्ष। र म पुनः मन्तव्यलाई
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस श्री गगन गौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिवज्यूलाई। यस श्री गगन गौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनका अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यो सौभाग्य प्रदान गर्नुहुने यो सञ्चालक समितिको समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। यस गगन गौडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज।
थोरै बोल्छु। अब कुरो के भनेदेखि अब नयाँ उपस्थापनमा खासै मैले के गर्न सकेको छैन, तर अब के भनौँ खै बोल्नै आएन अब।
खनालज्यू उहाँलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रो यस संस्थाका अध्यक्ष, सल्लाहकार समितिका सदस्यज्यूहरू। जोरदार तालीले स्वागत गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिज्यूहरूलाई मायाको चिनो डायरी प्रदान गरिदिनुका निम्ति र ग्रहण गरिदिनुका निम्ति म विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ जोरदार तालीले स्वागत गरिदिनुका निम्ति म अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनुका निम्ति म विशेष अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनका निम्ति हाम्रो संस्थाका अध्यक्ष तथा सल्लाहकारज्यूहरूलाई म अनुरोध गर्दछु। कार्यक्रम चलिरहेको छ र कृपया सेयरधनी सदस्य महानुभावहरू तालीले स्वागत गरिदिनका निम्ति म अनुरोध गर्दछु।
केही छैन।
यसै गरी कार्यक्रममा मेरा भनाइहरूलाई अन्त्य गर्छु र मेरो केही प्रशासनस्तरीय प्रतिवेदन उप केही छ भने, गुनासो छ भने कृपया कारोबारमा चयन हुन सफल हुनुभएकोले यहाँको कारोबारको उच्च मूल्याङ्कन गर्दै संस्थाको 15औं वार्षिक साधारण सभा तथा अधिवेशनको पुनित अवसरमा हार्दिक बधाईका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। नवराज सुनार कृपया आएर यो सम्मान पत्र ग्रहण गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्दछु।
खाली रहेछ त अगाडि।
र यसै गरी हाम्रो असल कारोबारीका रूपमा नवराज सुनारलाई जुन सम्मान गर्ने कार्यक्रम भइरहेको छ, यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहणका निम्ति नवराज सुनारलाई म सम्मान प्रदान गरिदिनका निम्ति म सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत उहाँ वासुदेव शरण घिमिरेज्यू।
त्यो दिदीले मलाई एकदम गाली गरेको रहेछ है, सबै चिनाम है, यो मान्छे हो, मुख छप्यो।
अब हामी यस सहकारी संस्थाको महत्त्वपूर्ण क्षणमा उपस्थित छौँ। अहिले सहकारी संस्थाको कार्यकाल 4 वर्ष भएको छ। 4 वर्षसम्मको निमित्त हाम्रो पैसाको चौकीदार हाम्रो पैसाको, हाम्रो रकमको चौकीदार भनेर म आफूलाई चौकीदार भनेर भन्थेँ म अध्यक्ष हुने बेलामा।
अहिले चाहिँ खाजा ब्रेक भएको छ है, खाजा ब्रेक। के पायो अरे? ल ठिक छ। भाइरल मान्छे, टिकटकको भाइरल मान्छे। हेरमै यहाँ कति कति हाल्छ मासु, हेरमै हेरमै हेरमै। हो सदस्यको चाहिँ टुङ्गो लगाएको गाइज होइन, सदस्यमा म पनि आएँ होइन। अब अध्यक्षको टुङ्गो लाउने काम हुँदैछ। यहाँ भिडभाड छ, अध्यक्ष दुईजनामा चाहिँ टुङ्गो लाउन गाह्रो गाह्रो भइरहेको छ। हाम्रो भुवन प्रसाद पौडेल र भोला भण्डारी बिच चाहिँ यहाँ अध्यक्षको लागि चाहिँ छलफल भइरहेको छ। हाम्रो अङ्कल पनि आउनुभएको छ। अङ्कल सबैलाई कस्तो लागिरहेछ?
एकदम राम्रो,
रमाइलो भइरहेको छ होइन? सब खाली छ, सबै गइसक्यो होइन। हेरौँ के हुन्छ यहाँ अध्यक्षको लागि। अध्यक्षको लागि यहाँ छानबिन भइरहेको छ, अहिले छलफल भइरहेको छ। गगन गौडा सहकारी संस्था लिमिटेडको भोटिङको माहौल, सबजना भोट हाल्नको लागि लाइनबद्ध भएर बस्नुभएको छ यहाँ। ल ल ल ल, यो मान्छेले गर्छ भन्नेलाई भोट हाल्ने हो। ल हे ल ल ए भोट हाल्न आयो, भोट हाल्न आयो। ल ठिक छ ठिक छ ठिक छ। ल भोटिङ भइरहेछ है गाइज, भोटिङ भइरहेछ यहाँ। मस्त लाएर मतपेटिकामा यसरी भोट हालिरहेका छन्, टक्क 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 नाम लेख्ने टिप्ने भइरहेको छ। आजका दुईटा प्रतिस्पर्धाहरू हाम्रो भोला प्रसाद भण्डारी र हाम्रो भुवनी अङ्कल। ल हेरौँ कसले जित्छन् बाजी।
पद भने चाहिँ के छ? सदस्य सदस्य, अध्यक्ष अध्यक्ष भन्ने है। पदमा 15औं साधारण तथा छैठौँ अधिवेशन सभाबाट भएको पदाधिकारीको हैसियतबाट निर्वाचित भएकोमा है, निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ लालच र मोलाहिजा नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। मलाई ज्ञात हुन आएको सहकारी संस्थासँग सम्बन्धित कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदमा रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छैन। शपथ ग्रहण गराउनेको सही मान्छे यहाँ मैले गर्नुपर्ने हुन्छ होला। शपथ ग्रहण गर्नेको सही भनेपछि तपाईँले यहाँ पत्र।
ल, सन्ध्याकालीन सबैलाई नमस्कार। अब निर्वाचन नगरौँ, सहमतिमा जाउँ भनेर हामीले ठुलो प्रयास गऱ्यौँ। अब दुईजनै पछि नहट्ने अवस्थामा पुग्नुभयो। त्यसकारण अब हाम्रो निर्वाचन मण्डललाई हामीले यो जिम्मेवारी दियौँ। उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म र प्रजातान्त्रिक तरिकाबाट राम्रो तरिकाबाट निर्वाचन गरेर आजको कार्यक्रमलाई सफल बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब प्रक्रिया प्रजातान्त्रिक हो, सहकारी अध्यक्षको लागि चुनाव भयो र यसमा प्रत्यक्ष जित्न भोला सर भण्डारीज्यूलाई एक सय कति मत आयो? 115 मत र अर्का प्रत्याशी भवानी प्रसाद पौडेलको 57 मत प्राप्त गर्नुभयो र आजको यस घोषणा सभाले भोला प्रसाद भण्डारीज्यूलाई अध्यक्षमा नियुक्त गरिसकेको छ र सम्पूर्ण हाम्रो निर्वाचन मण्डललाई पनि धन्यवाद दिन चाहन्छु र यो माइक्रोफोन संयोजकज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद निवर्तमान अध्यक्ष।
निर्वाचन संयोजक हाम्रो श्रीप्रसाद पन्थी सरलाई। आज यस गगनगौडा बचत तथा ऋण सहकारी संस्थाको 15औं साधारण सभा तथा छैटौं अधिवेशनमा मलाई अध्यक्ष पदमा निर्वाचन गर्नुहुने सम्पूर्ण सेयरधनी महानुभावहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि यहाँहरूको जुन बचत, यहाँहरूको सेयर रकम, त्यसलाई मैले संरक्षण गरेर त्यसको जति सकिन्छ धेरै मुनाफा दिनको लागि सहकारी नियममा रहेर यहाँहरूको विश्वासलाई कति पनि नगुम्ने गरी अहिले यहाँहरूले मलाई चुनावबाट एउटा विजय गराउनु भयो, अर्को पटक तपाईँ बसिदिनै पर्छ भन्ने यहाँहरूको भावना, तपाईँ अर्को एक अवधि बसिदिनुहोस्, संस्थालाई तपाईँ बस्यो भने अझै राम्रो हुन्छ भनेर भन्ने पार्ने किसिमले म काम गर्न गइरहेको छु। र यो संस्थाको शिर उच्च राख्न, संस्थालाई अरू प्रतिस्पर्धी अथवा हाम्रा यही प्रवृत्तिका संस्थाहरूको सामु हाम्रो गगनगौडा बचत तथा ऋण सहकारी संस्थालाई चुस्त दुरुस्त र सक्षम एउटा संस्थाको रूपमा अगाडि बढाउन म आफ्नो समय, आफ्नो क्षमता र आफ्नो अनुभवलाई पूर्ण रूपमा प्रयोग गरेर संस्थाको हितमा मन वचन र कर्मले लाग्ने प्रण गर्दछु। साथै अहिले भर्खर निवर्तमान हुनुभएका सम्पूर्ण समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, जुन पदाधिकारी र अरू सदस्य साथीहरू, यहाँहरूले संस्थालाई यो अवस्थासम्म ल्याउन अहोरात्र खटेर काम गर्नुभएको छ। यहाँहरूको खटाइलाई मैले धेरै धेरै यो मूल्याङ्कन धेरै धेरै महान र सराहना गर्न चाहन्छु। र मेरो कार्यकालमा पनि तपाईँहरूको सल्लाह सहयोग म यो संस्थालाई अहिले त पहिला तपाईँले गर्नुभयो, अहिले म एउटा नेतृत्वमा रहेको छु, तर संस्था हामी सबैको हो। हामी सेयरधनी सदस्यहरू अहिले म छु, भोलि तपाईँहरू पनि आउनुहुन्छ, सबै मिलेर यसलाई अझै म एउटा अगाडि विभिन्न प्रस्तावहरू, विभिन्न निर्णयहरू होइन, विभिन्न कार्यक्रमहरू ल्याउन मैले आफूले जानेको आफूले तरिकाले र नजाने सम्बन्धित निकायहरू, सम्बन्धित हाम्रा सहकारी संस्थाहरू नगर स्तरीय, प्रदेश स्तरीय, अब केन्द्रीय स्तरीय होइन, केन्द्रीय स्तरीयमा मैले जाने बुझेको र त्यहाँका जानकारीहरू लिएर नयाँ नयाँ नीति नियम अनुसार के कस्ता परिवर्तनहरू हामीले गर्न सक्छौँ त्यो अनुसार म अगाडि बढ्नेछु। र हाम्रो निर्वाचन आयोगमा जुन नगर महानगरको सहकारी डिभिजन कार्यालयबाट आउनुभएका राजु सुवेदी सर होइन, उहाँले जुन हाम्रो निर्वाचनमा एउटा खटेर काम गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यस अहिलेको नयाँ समिति चयन हुनुभएको छ, सबै साथीहरू संस्थाप्रति एकदम जागरुक भएर क्रियाशील भएर लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्मचारी भाइ बहिनीहरू यहाँहरूले खटेर गर्नुभएको छ र अझै पनि गर्नुहुन्छ। यहाँहरूसँग बसेर काम गर्दा अझै हौसला बढ्ने किसिमले हामी अगाडि बढ्न सकिन्छ भन्ने मलाई लागेको छ। ठिक छ, आज मैले धेरै यहाँभन्दा बोल्न पनि बोलिनँ। यस गगन गौडा बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो प्रतिबद्धता मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, जय सहकारी।
यो कार्यक्रम अगाडि बढिरहँदा, टिका खाँदा कार्यक्रम बढिरहँदा यो कार्यक्रमलाई सबैलाई कि र यो कार्यक्रमलाई शुभकामना, नवनिर्वाचित अध्यक्ष लगायत सबै सदस्यहरूलाई शुभकामना लगाइदिनु न। ल ठिकै छ, यहीँ आउनुहुन्छ। ल उपाध्यक्ष उम्मेदवार पुष्पराज पौडेल, सचिव निर्वाचित सचिव भरत थापा, श्री भरत थापाज्यू, त्यस्तै निर्वाचित कोषाध्यक्ष श्री माला केसीज्यू, त्यसै गरी निर्वाचित सदस्य प्रकाश पन्थीज्यू, त्यस्तै गरी निर्वाचित सदस्य पूर्णदीप पौडेलज्यू, त्यसै गरी निर्वाचित सदस्य श्री इन्द्रविलास तिवारीज्यू, त्यसै गरी निर्वाचित सदस्य श्री परशुराम पौडेलज्यू, त्यसै गरी निर्वाचित सदस्य श्री निर्मला श्रेष्ठज्यू, त्यस लेखा संयोजक श्री भगवती पौडेलज्यू, लेखा सदस्य श्री पद्मा बास्तोलाज्यू, लेखा सदस्य श्री विष्णुमाया ढकालज्यू, यहाँहरू सबैलाई माला धागा लगाइएको छ। छोडिदिनुहोस्। र यो साथै अब नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य, लेखा समिति सबैलाई बधाई ज्ञापन गरिदिनु हुनको निमित्त हाम्रै संस्थाको सियर सदस्य, पूर्व कार्यवाहक अध्यक्ष, तल्लो गगनगौडा बचत ऋण सहकारी संस्थालाई ठुलो योगदान पुर्याउनु भएको हाम्रो गौरवको विषय पनि छ। उहाँले काशी जिल्ला सहकारी कार्यालयमा सहकारीमा सदस्य पनि हुनुभएको छ। मैले शुभकामना दिनको निमित्त विमला कुमारी बस्नेत थापा बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। ड्यासमा बोलाऊ।
15औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशन कार्यक्रमका निर्वाचन प्रमुख श्री प्रसाद पन्थीज्यू, नगर सहकारी विभागका अतिथिज्यू, त्यसै गरी निर्वाचनकै विद्यादेवी आचार्यज्यू र हालै मात्रै निवर्तमान हुनुभएका अध्यक्षज्यू र हालै।
अब यो निर्वाचन प्रक्रियामा सहयोग गर्नुहुने सम्पूर्ण सिए सदस्य महानुभावहरू, कर्मचारी भाइ बहिनीहरू, अन्य हाम्रा पदाधिकारी साथीहरू सबै।